गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकोणबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गते र 29 मार्च 2025 को कलियुगकै महाविनाशकारी महा ठुलो अनिष्टकारी सूर्यग्रहण लाग्दैछ र म आज सिंह राशिका व्यक्तिहरूका लागि 2081 साल चैत्र महिना 16 गते लाग्दै गरेको यो सूर्यग्रहण तपाईको लागि कतिको हानिकार छ, कतिको सफलता प्रदान गर्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, विभिन्न राजनीतिक क्षेत्रहरू र जागिर पेसाहरू, विदेशदेखि पढाइदेखि सन्तानदेखि लिएर विभिन्न क्षेत्रमा यसको प्रभाव शुभ र अशुभको बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भोलि कलियुगकै महा अशुभ, दुर्लभ र महासङ्कट योग परेको छ। तपाईको यही मीन राशिमा अष्टम भावमा गएर तपाईको भोलि सूर्यग्रहण सिंह राशिलाई लाग्दैछ। यो सूर्यग्रहण सिंह राशिलाई एकदमै अशुभ रहेको छ। अष्टम भावमा ग्रहण लाग्दैछ, जसका कारणले यहाँ 5-6 वटा ग्रह एकैचोटि मिलन हुँदैछन्। शनि, शुक्र, बुध, यसैगरी सूर्य, राहु र चन्द्रमा यहाँ विभिन्न राशि मीन राशिमा अष्टम भावमा एकै ठाउँमा मिलन भएका छन् र सूर्य र शनिको पनि मिलन भएको छ र बृहस्पतिको घरमा गएर शनि पनि प्रवेश उत्तर दिशामा भोलिबाट गर्दै हुनुहुन्छ र भोलिबाटै तपाईको सिंह राशिका व्यक्तिहरूलाई अढैयाको दशा प्रारम्भ हुनेछ। यो अढैयाको दशा पनि लाग्दै गर्दा समग्रमा जति पनि देशदेखि विदेशदेखि संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने पूजनीय गुरु बुबा आमा, अब प्यारा दाजुभाइ दिदीबहिनीहरू, समग्रमा म जस्ताका तस्तै यो भिडियो हजुरहरूको माझमा लिएर आएको छु आज। किन भन्दाखेरि 2081 साल चैत्र महिनाको तपाईको लाग्दै गरेको यो कलियुगकै अनिष्टकारी सूर्यग्रहणले सिंह राशिका व्यक्तिहरूलाई बहुत धेरै क्षेत्रमा यसले कर्मस्थानमा प्रभाव पार्नेछ, मुद्दा मामिलामा प्रभाव पार्नेछ, रोग ऋणमाथि प्रभाव पार्नेछ, तपाईको लागि अनेक प्रकारको वाणी, परिवार, छिमेकीमा प्रभाव पार्नेछ र यसले तपाईको लागि 2081 साल चैत्र 16 गते लाग्दै गरेको ग्रहण यो एउटा अनिष्टकारी योग हो र अढैयाको दशा पनि लाग्दैछ। अष्टम भावमा यात्रा गर्दा जोगिनु पर्यो, चोटपटक, दुर्घटना, भय, आफन्तसँगको सम्बन्ध बिग्रँदै जाने, नराम्रो प्रभाव बन्ने, अनेक प्रकारका समस्याका सामना गर्नुपर्ने हजुरहरूले र तपाईको लागि अढैयाको दशा प्रभाव भएका कारणले आर्थिक क्षतिहरू बेहोर्नुपर्ने, पारिवारिकमा मतभेदहरू, मुद्दा मामिलाको योगहरू, चोटपटक, दुर्घटनाको योगहरू, कार्यबाधा, काममा पुरा समस्याहरू सिंह राशिका व्यक्तिहरूलाई शनिको गोचर त्यति राम्रो, त्यति शुभ योगहरू चाहिँ खासै देखिएको छैन, जसका कारणले सिंह राशिका व्यक्तिहरूलाई यो समय तपाईको लागि अनेक प्रकारको बाधाहरू, अप्ठ्यारोहरू, अप्ठ्यारा परिस्थितिहरू, अष्टम स्थानमा लाग्दै गरेको यो गोचरले सबैको अढैया पनि सुरु हुने भएका कारणले तपाईको सिंह राशिका व्यक्तिलाई आर्थिक क्षति, हानि, नोक्सान, मतभेद, विभिन्न विवाद, अशान्ति र मनमा सन्तोष नमिल्ने विभिन्न आरोपहरू, झुटा आरोपहरू, अनेक प्रकारका प्रभावहरू तपाईका जीवनमा प्रत्यक्ष रूपमा देख्न सकिन्छ र यसको शुभ प्रभावहरू सिंह राशिका व्यक्तिहरूलाई देखिएको छैन। षष्ठौँ स्थान र सप्तम स्थानका शनि तपाईको अष्टम स्थानमा बसेर यहाँ विष योग निर्माण गर्नुभएको छ र ग्रहण योग राहु केतुले प्रभाव पारेको छ। वाणी, परिवार, छिमेकी, आफन्तप्रतिको यो सङ्कट र अनिष्टकार सिंह राशिलाई रहेको छ। शनिको अढैयाको दशा पनि हुनेछ। तपाईको छालाको समस्या, निद्राको समस्या, चोटपटकको योगहरू, झुटा आरोपका योगहरू, दुर्घटनाका योगहरू, रोगको शिकारहरू, पिसाब, पायल्स, अपरेसन, दुर्घटनाका योगहरू, अनेक प्रकारका योगहरूको निर्माण गरेको छ। भोलि भविष्यमा पनि तपाईलाई त्यो प्रभाव हुन सक्छ। भोलि मात्र नभइकन भोलि त ग्रहण भयो भयो, भोलिको पछि पनि समयमा तपाईको लागि सानातिना रोगहरूले प्रभावित पार्ने, समस्या पार्ने, रोगपछिको तपाईको लागि अनेक प्रकारका कष्ट, भय, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, अत्यन्त रोगहरूसँग लड्ने साहसको विकास गर्नुपर्ने हुन्छ। आत्तिनु भएन, धैर्यता राख्नु पर्यो, बुद्धिलाई सही ठाउँमा लगाउनु पर्यो। तपाईँ अदालती मुद्दा मामिलामा केही सफलता मिल्ला, केही खर्च अपरिचितको योगहरू छ, ससुराल पक्षबाट केही मानिसहरूलाई बारम्बार भेट्ने अवसरहरू तपाईलाई हुन सक्छ। शनि महाराजको दशा लाग्दै गर्दा तपाईका कर्म अनुसारको शनिले फल प्रदान गर्नुहुनेछ। यसका कारणले जीवनमा उतार चढाव, अशान्ति, शान्ति, मनमा स्थिरताहरू, परिश्रम, रिस, आवेशलाई पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ। जीवनमा धेरै प्रकारको उतार चढाव र स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। शनिको यो प्रभावले तपाईको लागि त्यति राम्रो छैन र शनि महाराज तपाईको लागि शनि स्तोत्रको पाठ अत्यन्त गर्नुपर्ने हुनसक्छ। र यो बेलामा तपाईको जति पनि श्रद्धालु पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिकै हिसाबले पनि हामीले चर्चा गर्ने भने सिंह राशिका व्यक्तिहरूलाई स्वास्थ्यको हिसाबले त भोलि त्यति नराम्रो छैन। फेरि पनि तपाईँले लेनदेनको विषयहरू गर्दा, कारोबार गर्दा, पैसासँग सम्बन्धित लगानीहरू गर्दाखेरि र आफन्तप्रतिको तपाईँले एकदमै विश्वास गर्नु त्यहाँ घात हुन सक्छ, धोका दिन सक्छन्, त्यति राम्रो देखिएको छैन। प्रेम, विवाह, सन्तान, लगानीकर्ताहरूका लागि र यात्राको लागि र एउटा स्वास्थ्यको हिसाबले लगभग पोजिटिभ नै छ, तर रिस आवेशमा नआउनुहोला र स्वास्थ्यको ख्याल गर्नुहोला, नराम्रो चिजबाट जोगिनुहोला। मासा मासु रक्सी चुरोट जीवनमा परेशानीको स्थितिहरू र तपाईँलाई नकारात्मक प्रभाव र परेशानी हल्काफुल्का महसुस हुन सक्छ। त्यसकारणले गर्दाखेरि तपाईँको विभिन्न परेशानीहरू, चिन्ताहरू र तपाईँको बर्तावहरू तपाईँका व्यक्तिगत जीवन आपसी सम्बन्धमा उल्टो पर्न सक्छ र आध्यात्मिक क्षेत्र बाधाहरू, अवरोधहरू जीवनमा आउन सक्छन्। त्यसकारणले तपाईँले कुनै सरप्राइज या उपहारहरूको योगहरू पनि भोलि अचानक मिल्न सक्छ र तपाईँले भोलिको दिनमा शनि सूक्तको पाठहरू, शनि महामृत्युञ्जयको मन्त्रको पाठहरू गर्दै अगाडि बढ्नुहोस् र केही राम्रो हुन्छ। सिंह राशिका व्यक्तिहरूलाई हामीले कुराकानी गर्दै गर्दा यो बेला त्यति शुभ हुँदैन र लामो दूरीको यात्रा गर्दाखेरि हजुरहरू जोगिनै पर्छ। विश्वासको हिसाबले, ग्रहणको हिसाबले भोलिको राशिफल राम्रो भए पनि ग्रहणको हिसाबले भोलिको दिन काममा आर्थिक बाधाहरू, अवरोधहरू, मधुरतामा कमी, वरपरका वातावरणहरूमा केही प्रभावहरू, यी विभिन्न कारणहरू तपाईँलाई एकपछि अर्को थपिँदै जान्छन्, जिम्मेवारी थपिँदै जान्छन्, अनेक प्रकारका स्थितिहरू उत्पन्न हुन सक्छन् र त्यति राम्रो देखिएको छैन। सिंह राशिलाई आठौँ घरमा यो ग्रहण लाग्दा तपाईँको केही रहस्यमय घटनाहरू, सन्तानसँग सम्बन्धित, परिवारसँग सम्बन्धित, आफन्तप्रतिको कुनै सरकारी क्षेत्रसँग, धनुसँग सम्बन्धित तपाईँका विभिन्न बाधाहरू, अवरोधहरू, समस्याहरू समाधान रहनुपर्ने, नोकरीमा तपाईँको लागि लाभ हुन सक्ने योगहरू भने देखिन्छन्, नदेखिएको होइन। ग्रहणकाल यो समय भनेको एउटा अत्यन्त ठुलो कष्टमय योग पनि हो र यसले संसारदेखि लिएर विभिन्न क्षेत्रमा प्रभाव पार्नेछ। र अर्को कुरामा चाहिँ जति पनि सिंह राशिका गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, अब यहाँहरूले आफ्नो रक्षा आफै गर्नुपर्ने स्थितिहरू आउन सक्छन् र सोचे जस्तो हुँदैन र राम्रो पनि हुँदैन। किन भन्दाखेरि अनेक प्रकारका अनिष्टकारको योगहरूको निर्माण गरेको छ। सिंह राशिका व्यक्तिहरूलाई सूर्य यस राशिका स्वामी हुनुहुन्छ, शनि राहु केतुबाट प्रभावित र एकदमै अप्ठ्यारो परिस्थिति छ। जुन ग्रह राजा हुन्, यस्तो बेलामा तपाईँको सामान्य अवस्थामा कन्दधार स्तोत्रको पाठ गर्ने, ओम क्रीम ब्रह्माणे जगधराय नमः मन्त्रको जप गर्ने, साथै राति सुत्दा आफ्नो तकियाको तलपट्टि 5वटा बदामहरू, 5वटा मुलाहरू राखेर बिहान उठेपछि ग्रहण सकिएपछि तपाईँको लागि यसलाई चाहिँ तपाईँले नभए आज राति नै गर्न सक्नुहुन्छ। अनि त्यसलाई कुनै मन्दिरमा लगेर दान गर्नुहोस्। तपाईँले गहुँ, तामा, राता फुल, रातो कपडा, रातो रङको चिजहरू आदि सम्पूर्ण तपाईँले दान गर्नाले समस्याहरू हट्नेछन् र तपाईँले एउटा जीवनमा सूर्य जस्तै फलको प्राप्ति, मान सम्मानहरू, इज्जतहरू, धन सम्पत्ति कमाउने अवसरहरू प्राप्ति हुन सक्छ भनेर देखिएको छ। पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई प्रत्यक्ष रूपमा यस स्क्रिनमा देखाइएको नम्बरमा पनि भेट गर्न सक्नुहुन्छ। जय राधे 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 माताजी, जय श्री हनुमानजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।